नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
आजको यस विषयवस्तु मार्फत र मैले तपाईलाई ओपिटी म्याथको भेक्टरको लङ क्वेसनमा सोध्न सक्ने साध्यहरूलाई लिएर आइसकेको छु, जुन प्रुफ that र यसमा 4 नम्बर फिक्स नै आउँछ। लङ क्वेसन मार्फत हाम्रो 4 नम्बर फिक्स नै आउने गर्दछ र यसैमा हाम्रो ओपिटी म्याथमेटिक्सको रहेको छ भेक्टर विधिबाट हल गर्नुपर्ने, प्रुफ गर्नुपर्ने भनेर हामीलाई यो लङ क्वेसनमा सोध्ने गर्छ। जुन त्यो लङ क्वेसन हुन्छ त्यो लङ क्वेसनमा सोध्ने भएकोले अति इम्पोर्टेन्ट रहेको छ यो साध्य। र मैले यसपछि न्यू भिडियोमा चाहिँ मैले के ल्याउने छु भन्दा यसको पेपरको सोलुसन लिएर आउनेछु ताकि तपाईँले बुझ्न सजिलो होस्। अब एसईका विद्यार्थीहरूको लागि छिटोभन्दा छिटो ल्याउनु पर्ने रहेको छ भने अब भने यस विषयवस्तु मार्फत अगाडि बढाउने छु। अब रेगुलर भिडियो आउने गर्नेछन् भने तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अब इम्पोर्टेन्ट भिडियो ल्याउने छु। अब अभ्यास ल्याएर काम छैन, किनकि एसईई स्टुडेन्टहरूको लागि महत्त्वपूर्ण प्रश्न ल्याएर मात्र हुनेछ। त्यही भएर तपाईँले के गर्नुपर्ने, कसरी ए प्लस ल्याउनु पर्नेछ भनेर कस्ता क्वेसन आउँछन् त एसईई स्टुडेन्टमा, एसईई इक्जाममा कस्ता क्वेसन आउँछन् भन्ने बारेमा चाहिँ मैले आजको यो भिडियो बनाउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गर्नेछौँ। So let start. त्यसै गरी सुरुमा हाम्रो छ let C be the original and A vector, B vector, M vector are position vector of CA vector, AB vector र BC vector भनेर यसरी दिएको यो क्वेसन। सुरुमा तपाईँले मेन बुझ्नुपर्ने हुन्छ कि यो चित्र रहेको छ भने यो चित्रमा हामीले के गर्नुपर्ने हुन्छ। जब यो चित्र हेरिसक्दाखेरिमा हामीले तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दा यो चित्र दिइसकेपछि पोजिसनल भ्याक्टर भनेर बुझ्नु होला। यो चित्र दिन्छ हामीलाई यस्तो चित्र, अर्थात् यस्तो चित्र दिएर साइडमा क्वेसन सोध्ने गर्छ, तपाईँलाई नेपालीमा पनि सोध्ने गर्छ र कुनै इङ्ग्लिस मिडियममा हुने विद्यार्थीहरूले इङ्ग्लिसमा नि गर्न सक्नुहुनेछ, नेपाली मिडियमका लागि नेपालीमै दिने गर्छ। त्यो पनि मैले भिडियो ल्याउने छु, च्यानलमा भिजिट गरिराख्नु होला। भने आजको यो विषयवस्तु अगाडि बढाउँ र यसरी यो चित्र दिइसकेपछि जब कि ए भ्याक्टर दियो र बी भ्याक्टर दियो साइड साइडमा र तल एम दियो, एबिसी भनेर नाम दियो त्रिभुजको। अब सुरुमा हाम्रो बुझ्नुपर्ने हुन्छ सोलुसन एएम भ्याक्टर बराबर एमबी भ्याक्टर भनेर बुझ्नुपर्ने। हामीले प्रुफ गर्ने हो एएम भ्याक्टर बराबर एमबी भ्याक्टर भनेर प्रुफ गर्नुपर्ने हुन्छ। हो यसै गरी प्रुफ गर्ने क्रममा अब के निस्क्यो, प्रुफ हुन्छ कि नै त हेरौँ है त। सुरुमा अर फर त्रिभुज सिएएम भनेर लेखौँ, जुन सिएएम छ त्यो पुरा त्रिभुजलाई लगाउँ, जब कि बुझ्न सकिन्छ कि हामीले त्यो पुरा त्रिभुजलाई लगेर जानुपर्ने हुन्छ। त्यो भनेको यो त्रिभुज छ नि सिएएम को त्रिभुज, यो त्रिभुज सिएएम को यो छ, यो त्रिभुज छ, यो त्रिभुजलाई लगेर हेरौँ है त। पहिला सिएएम को त्रिभुजलाई लगेर हेरौँ त, अब के भन्छ हेरौँ। सुरुमा सिए प्लस एएम बराबर सिएम भ्याक्टर भयो। अब जब कि सिए भ्याक्टर प्लस एएम, किनकि घुमेर जाने जब यहाँ सिएम छ हामी सिएममै पुग्ने हो र त्यसको लागि CA vector plus AM vector फेरि एमसी यसरी आउने हो। अब फेरि अर्को छ हाम्रो एएम, जब कि हाम्रो माथि एएम छ, एएम भ्याक्टरलाई अगाडि ल्याएर जस सिएमलाई त्यहीँ राखिदिउँ र जुन माथि सिए छ त्यो सिएलाई पछाडि ल्याउँदा के हुन्छ, माइनस हुन्छ। अब यसलाई हामीले समीकरण आई मान्नुपर्ने हुन्छ। हो यसरी समीकरण आई मानिसकेपछि यो समीकरण आई भयो। अब समीकरण टूमा के हुन्छ, अगेन फर त्रिभुज सिबिसी। अब सिबिसी सिएमबी भनेर लाने, जुन अब यो सिएमबी लाने, सिएमबी यो त्रिभुज लाने है, यसरी बुझ्ने। अब सिएमबी लाँदा सिएम प्लस एमबी बराबर सिबी है, जबकि सिबी गर्दा के हुने भयो हाम्रो घुमेर जाँदाखेरि सिएम प्लस एमबी भ्याक्टर बराबर सिबी भ्याक्टर। अब यसरी बुझ्नु होला। अर्को छ हाम्रो अर एबी भ्याक्टरमा, सरी एबी भ्याक्टर बराबर हाम्रो के हुने भयो भन्नुहोस्, सिबी माइनस MCM vector बराबर सेकेन्ड समीकरण। हामीले दुई समीकरण बनायौँ। सरी, यो MA हो, MB हो, यो बुझ्नु होला। यो AB को ठाउँमा तपाईँले के लेख्नु होला? MB vector लेख्नु होला है। MB vector बराबर माथि MB छ नि त, हामीलाई AM त निकालिसक्यौँ, समीकरण 1 भयो र समीकरण B भनेको MB बराबर CB vector minus CM vector भनेर यसरी समीकरण 2 गऱ्यौँ। अब अर्को भनेको जब कि यहाँ छ, अब यहाँ हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् समीकरण I र 2 बाट यो मैले मेटाइदिन्छु। AM बराबर BM गरेँ। अब AM को लागि लेखौँ र BM को लागि लेखौँ। के AM को भनेको यो दिएछ भने BM को यो छ। AM भनेको CM vector minus CA बराबर CB vector minus CM vector यसरी दियो। यसरी दिइसकेपछि यो हाम्रो भेल्यु राख्यौँ। हामीले समीकरण आइमा AM को यति राखेका थियौँ, यसरी लेख्यौँ भने अब भने के हुन्छ भने जुन MM छ, CM CM त्यसलाई एकातर्फ राख्यौँ र CA र CB एकातर्फ राख्यौँ भने यसरी राखिसकेपछि अब हुन्छ CM plus CM गर्दाखेरि कति हुन्छ? 2 CM। यो 2 CM हुँदाखेरिमा पछाडि CA CB plus CA हुन्छ। अब फेरि अगाडिको 2लाई फेरि पछाडि लगायो भने हुन्छ, के हुन्छ? CM vector बराबर CB vector plus के भयो? CA vector upon 2 भनेर यतिमा हाम्रो समाप्त हुन्छ। यसरी गरिसकेपछि तपाईँले बुझ्नु होला कि यति गर्नु होला अनि हाम्रो एन्सर कम्प्लिट हुन्छ, किनकि हामीले जस्ट यही नै गरेर निकाल्यो भने त समीकरण II गऱ्यौँ र त्यसपछि यो गऱ्यौँ। अब यसमा हामीले AM को यति निकालेका थियौँ, यो राख्यौँ र MB को यसरी राखेको थियौँ भने यसरी राख्यौँ र अनि गरेर कति आयो? यो आयो भने यो गर्नु होला, यसरी बुझ्न सक्नुहुनेछ। अब भनेको अर्को यो चित्र रहेको छ, अर्को यो पनि इम्पोर्टेन्ट रहेको छ भने यो यसरी हेर्नु होला, let O be original भने दियो भने फर AOM, जब यहाँ ए छ, ए ओ के हो? एम, यो एम यहाँनिर एम लेख्नु होला, यो बीको ठाउँमा एम लेख्नु होला र यो यसलाई काटिदिनु होला, पुछेको यसरी लेख्नु होला। OA plus AM बराबर OM vector भयो। फेरि अब फेरि AM लाई अगाडि लेख्यौँ, पछाडि के भने OM minus OA, जुन अगाडि OA छ त्यो प्लसमा पछाडि जाँदा के हुन्छ? माइनस। समीकरण 1 भयो। यो समीकरण 1 हुँदाखेरिमा अब हुन्छ यो अर्को समीकरण के हुन्छ फर OAM को, जुन यो O छ, OMA को हुने, OA OMB को हुने भयो। यसरी लेख्नु होला, यहाँ बी लेख्नु होला, यसरी हुने भयो। अब फेरि OM plus MB बराबर OAB। अब फेरि हामीले के गर्ने, MB बराबर OB minus OM समीकरण 2 मानौँ। यसरी समीकरण 2 मानिसकेपछि हामीले गर्न सकिन्छ। अब now AM vector upon MB vector बराबर MN। यसरी गरिसकेपछि जब कि यहाँ एम दियो, यहाँ पनि एन दियो भने यहाँ पनि एन हो, यहाँ एन हो, यहाँ एम हो भनिसकेपछि अब AM upon MB vector बराबर MN लेख्यौँ। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने क्रस मल्टिप्लाई AM को ठाउँमा हामीले समीकरण यो राखेका थियौँ भने अर्को MB को ठाउँमा राखेका थियौँ, त्यही भएर हामीले यसरी क्रस मल्टिप्लाई गरेर यसरी राख्यौँ। अब फेरि यिनीहरूलाई गुणन गरिदिने, 1 by N into OM vector फेरि minus N into OA vector भनेर यसरी गुणन गर्नुपर्ने हुन्छ। यसरी गुणन गरिसके यो आउँछ। अब यो आइसकेपछि जब एनएनलाई एकातर्फ राख्नुहोस् र ओओलाई एकातर्फ राखिदिनुहोस्, एमएम एकातर्फ भयो। अब यी एमएमलाई एकातर्फ राख्यौँ र बी यसरी। अब फेरि यो के हुन्छ भन्दाखेरि OM साझा आउँछ, एन प्लस एमलाई चाहिँ त्यहाँ भित्र राख्यौँ बराबर MOB plus NOA vector भनेर यसरी लेख्यौँ भने अब OM बराबर माथि त त्यही छ, MOB vector छ प्लस NOB vector NOA vector भनेर दियो। अपनमा भने जुन यता आउँदा के थियो, एन प्लस एम थियो भने अब यता आउँदा के हुने भयो हाम्रो डिभाइडमा आउने हो। यसरी हाम्रो यो हुन्छ, यसरी नै आउँछ एन्सर। अब भने चाहिँ अर्को क्वेसन छ हाम्रो, अर्को क्वेसन यो छ, मोस्टली इम्पोर्टेन्ट भन्ने हिसाबले यही नै र ABCD is a भने दियो quadrilateral and M N O P are middle points of AB, BD, CA and CB भन्ने दियो भने जब कन्सिडर भने दियो C and B is भन्ने दियो। अब जब कि मिड पोइन्ट MNPO दियो, मिड पोइन्ट भनेको AB को मिड पोइन्ट N, AC को मिड पोइन्ट M र CD को मिड पोइन्ट O र BD DB को मिड पोइन्ट मध्यबिन्दु भनेको P, यसरी लेख्नु होला। भने यहाँ दियो। अब CAB बाट, जबकि CAB बाट भनेको के भन्दा यहाँ बिचमा लाइन पनि हुन्छ है, एकचोटि म यसलाई सच्याइहाल्छु। यहाँ बिचमा लाइन पनि हुन्छ है, अनि बल्ल सजिलो हुन्छ। यहाँ बिचबाट हाम्रो के हुन्छ, लाइन हुन्छ। हो, यो बिचबाट लाइन हुन्छ। मैले तान्न मिस्टेक गरेछु, यसरी म यसलाई डट लाइन गरिदिन्छु है, यसरी बुझ्नु होला। यसलाई मैले कालो कलर राखिदिन्छु, यसलाई डट पनि गरिदिन्छु है। डट गरेको लाइन थियो, त्यो डट गरेको लाइन हुन्छ। हो, यसरी गर्नु होला। र अर्को कुरो भनेको अब यसरी भयो। अब फेरि CBD लाई लाने, अब यो CBD लाई लाने के यसरी यो लाँदाखेरिमा OP vector बराबर हाफ अफ CB। जब यो लाइन, यो तलको लाइन भने जस्ट पेन निकाल्छु मैले, कुन लाइन हामीले CBD यो लाइन, यो लाँदाखेरिमा जब कि हाम्रो OP vector छ यो, यसलाई OP vector बराबर हाफ अफ CB, यसको आधा यो हो नि त, CB को आधा OP, OP को आधा CB, यसरी लेख्नु होला। यो OP भयो। अब फेरि यसैको यो लाइन के, यो लाइनलाई कति CB line. यो line joining the mid point of the two side of a Tribhuj is parallel and half है, half of their side. Their side. Job line join हुन्छ त्यो line mid point of two side of a Tribhuj is parallel and half of their line, their side भन्ने दियो। अब अर्को छ, अब त हामीले CBD लियौँ, अब तलको हामीले के लाने त भन्दा यहाँ थोरै मिस्टेक छ यहाँनिर, यो लेख्ने होइन, किनकि यो लेख्ने अब हामीले CAB लेख्ने। अब CAB मा फेरि के लाग्ने, MN vector बराबर के half of CB, half of CB, यसको नि नै भयो, यसको पनि यही नै भयो भने यसको पनि यही भयो। कसरी भन्दा सेम एज एबभ, सेम भयो के line join the mid point of the two sided of a Tribhuj is parallel and half of their side भने यसरी दियो। सेम नै लेख्यौँ, तल धेरै लेख्नु जरुरी छैन, त्यही सेम अफ एबभ लेख्यौँ। अब भने तल लेख्ने OP vector बराबर MP vector, MN vector and तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ, यसरी बराबर लेख्न सक्नुहुन्छ। एउटा यो भनेको प्यारलल हो भने यो बराबर लेख्न सक्नुहुन्छ, जुन लेख्दा पनि फरक केही पर्दैन। अब तल लेख्ने हो कि MNOP is a parallelogram भनेर लेख्नुपर्ने हुन्छ। हो, यसरी बुझ्यो भने यो हिसाब गर्न सक्नुहुनेछ। अब पनि आयो अर्को हिसाब आउँदैछ यहाँ, अर्को हिसाब यहाँ आउँदैछ भने जब कि यो दियो, यहाँ हेर्न सक्नुहुनेछ एकचोटि, यो हाम्रो चित्र दियो, यसमा सुरुमा EC लगाएर, जुन EC लगाएर यो EC लगाएर के हाफ अफ AE, जबकि यो EC लायौँ नि, EC लाँदा हाफ अफ AE के, हाफ अफ यसको आधा EC को आधा AE भनेर लेख, हाफ अफ AE vector भनेर लेख्यौँ। अर्को भनेको के हो? 2 EC, जब 2 उता गयो EC AE vector, यसलाई समीकरण 1 मान्नुहोस्। अब समीकरण 1 मा ED लायौँ, ED बराबर हाफ अफ EB भनेर ल्यायौँ भने अब 2 ED बराबर EB समीकरण 2 मानौँ। समीकरण 2 मान्दा इन त्रिभुज ECD, जबकि ECD यसरी लाग्यौँ। अब के हुन्छ भन्दा ECD को EC plus CD बराबर ED, EC plus CD बराबर ED भनेर लेख्नु होला। र अब यो गर्दा CD बराबर ED, यो त यहीँ हुने भयो, यो अगाडिको यो EC पछाडि आउँदा माइनस यहाँ हुने भयो, यसरी भयो समीकरण 3। इन अब फेरि EAB बाट, अब EAB बाट पहिला सानो त्रिभुज लगाएर थर्ड समीकरण बनायौँ। अब ठुलो त्रिभुज लगाएर चाहिँ के गर्ने हामीले फोर्थ होला। अब EA plus AB बराबर EB भनेर यसरी दियौँ भने अब AB लाई लेख्यौँ बराबर EB minus EA भनेर यसरी लेख्यौँ। अब फेरि AB बराबर EB भनेको माथि के छ EB 2EB है, 2EB यहाँ यो बुझ्नुभयो ED को ठाउँमा। फेरि 2EC, EA को ठाउँमा 2EC लेख्यौँ। अब फेरि AB vector बराबर 2 साझा आयो, EB vector minus EC vector यसरी लेख्यौँ। अब फेरि 2 लाई यता लैदियौँ, यसरी AB vector upon 2 बराबर EB vector minus EC vector यसरी लेखिदिउँ। अब फेरि AB vector upon 2, अब यो भनेकै के हो, माथि समीकरण आईमा छ कि 2 मा छ कि त्यो हेर्नुहोस् त एकचोटि, समीकरण आईमा छ कि 2 मा छ केमा छ हेर्नुहोस् त एकचोटि लेख्ने। अब EB minus EC कहाँ छ हेर्नुहोस् त एकचोटि, कहाँ छ हेर्नुहोस् त, हेर्नुभयो, ए हेर्नुहोस् न, EB vector minus EC vector, EB अब CD, किनकि यो हुने भयो क्या, यसरी हुने भयो। अब फेरि CD बराबर हाफ अफ AB vector, CD अगाडि लेखिदिउँ, AB बराबर हाफ अफ AC, अब AB त अगाडि लेखिदिउँ र CD पछाडि लेखिदिउँ। देयरफोर AB vector बराबर half of CD and AB vector parallel CD भनेर लेखेका छौँ भने यसरी हाम्रो एन्सर मिल्छ। अब भने हाम्रो नेक्स्ट प्रश्न रहेको छ भने यो प्रश्न, यो नि सेम प्रश्न रहेको छ, सोल्युसन OM बिचको लाइनलाई ल्यायौँ भने यो बिचको लाइनलाई OM भने OA है, OA plus OB upon 2 समीकरण 1, किनकि छेउको छेउको अपन 2, यो भनेको छेउको छेउको अपन 2, किनकि OA plus OB upon 2 गरे OM गरेर इन OAB गरेर के गर्ने हामीले OA plus AB बराबर OB यसरी लेख्यौँ। AB बराबर OB minus OA, जनक AB लाई अगाडि लेख्यौँ OB minus OA समीकरण 2 माने अगेन AB dot OM भयो बराबर यहाँ लेख्यौँ AB को र त्यो OM को लेख्यौँ। यो लेखिसकेपछि अब के गर्नुपर्ने हुन्छ, हाफलाई सिधै अगाडि लेखिदिनुहोस्, यो हाफलाई अगाडि ल्याइदिउँ र पछाडि यो भयो। अब मिलाउनुहोस् त एकचोटि, OB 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 OA OA भनेर मिलाउनु भयो। अब यो कहाँ जान्छ त एकचोटि बुझ्नुहोस् त, किन हामीले यस्तो लेखेको त, हाफ त अगाडि लेखेको छौँ, किन लेखेको भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगाएको के, किनकि A minus B A plus B छ नि, यसरी बुझ्न सकिन्छ नि, हो यसरी बुझिसकेपछि बुझ्नु हुनेछ। अब यो लेखिसकेपछि फेरि हाम्रो के आउँछ, यो काट्यो भने के हुन्छ हाम्रो 0 हुन्छ, यो भनेको के 0, हाफ अफ 2 0, देयरफोर 0 भयो। यति नै हाम्रो समाप्त भइसकेको छ। यस प्रकार मैले आजको विषयवस्तुमा रहेर कक्षा 10 का विद्यार्थीहरूका लागि ओपिटी म्याथको भेक्टर विधिको साध्य मैले कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै यस्ता महत्त्वपूर्ण भिडियोहरू आउँदै गर्नेछन् भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै साथ सपोर्ट दिइराख्नुहोला भने अब भने नेक्स्ट भिडियो मार्फत मैले ओपिटी म्याथको महत्त्वपूर्ण ल्याउने छु। त्योभन्दा अगाडि तपाईँलाई बिजनेसको कक्षा 11 का विद्यार्थीहरूको लागि बिजनेसको एक्सर्साइजले कम्प्लिट रूपमा लिएर आउने प्रयास गर्नेछु भने म एकाइ 4 सम्म पुगिसकेको छु। अब एकाइ 5, 6 छिटोभन्दा छिटो ल्याउने प्रयास गरिरहेको छु। स्लाइड बनाउँदैछु भने धेरै नै छ स्लाइड बनाउन। अब तपाईँहरूको साथ सपोर्ट मात्र चाहिएको छ। म तपाईँहरूको साथ सपोर्ट चाहियो भने म छिटोभन्दा छिटो भिडियो ल्याउने प्रयास गर्नेछु भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।